आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन्द्र सरकारसँग अपेक्षा केमा मैले आज नेपाली कांग्रेसकी उपसभापति पुष्पा भुषालज्यूलाई स्टुडियोमा निम्ताएको छु। नमस्कार उपसभापतिज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
हजुर। नेपाली कांग्रेसको उपसभापति पुष्पा भुषाल जयन्त संस्कृतम आन्दोलनका काशीनाथ गौतमकी सुपुत्री हुनुहुन्छ। काशीनाथ गौतम नेपाली कांग्रेसको स्थापना कालदेखि नै र बीपीको करिब दुई तिहाईको चाहिँ गभर्मेन्टमा उहाँ मन्त्री समेत रहनु भएको एक ऊर्जाशील व्यक्तित्व हुनुहुन्थ्यो। पुष्पा भुषालज्यू 2036 सालबाट नेपाली कांग्रेसको राजनीतिक सुरु गरी 2058 सालमा चाहिँ नेपाल महिला सङ्घको महामन्त्री दुई पटक समेत रहनु भएको थियो। साथसाथै 2064 सालको संविधान सभामा प्रथम पटक संसद प्रवेश गर्नुभएको र साथसाथै 2074 सालमा समानुपातिक सांसदबाट पुनः संसद प्रवेश गरेर 3.5 वर्ष करिब सचेतकको भूमिकाको साथसाथै पछि उपसभामुखको समेत जिम्मेवारी पाउनु भएको व्यक्तित्व हो। नेपाली कांग्रेसमा एक ऊर्जावान र साथै सङ्घर्षशील नेताको रूपमा उहाँलाई नेपाली जनताले चिन्ने गरेका छन्। उपसभापतिज्यू, तपाईँको जीवन नेपाली कांग्रेसमा पिताजीको साथसाथै विभिन्न सङ्घर्ष, बलिदानी, भारतको निर्वासनमा भारतमै बसेर बनारसदेखि गोरखपुरसम्म विभिन्न स्कुलहरूमा अध्ययन गरेर एसएलसी पनि तपाईँले उतैबाट पास गर्नुभयो। रगतमै कालो कांग्रेस रहेको जस्तो अनुभूति हुन्छ होला तपाईँलाई, होइन उपसभापतिज्यू?
निश्चय नै दुईटा कुरा हो। एउटा चाहिँ अब यो लिगासी पनि हुने रहेछ, पारिवारिक लिगासीका कुराहरू पनि हो र यत्रो धेरै नेपालको लागि, नेपाली जनताको अधिकारको लागि, परिवर्तनको लागि लड्दै आएर एउटा इतिहास रचेको नेपाली कांग्रेस, जसले एउटा डेमोक्रेसीको लागि, डेमोक्रेटिक मूल्य मान्यताको लागि सधैँ लडाइँ लडिराख्यो। किनभने कांग्रेस सत्तामा जति गयो उति आन्दोलनमा पनि तपाईँले हेर्ने हो भने 46 साल अगाडि त नेपाली कांग्रेस बाहिरै बसेर मुलुकको डेमोक्रेसीको लागि लडेको पार्टी पनि रहेको हुनाले र तेस्रो कुरा नेपाली कांग्रेसलाई एउटा इतिहासले डोरायो, आन्दोलनले डोरायो, हरेक परिवर्तनको नेतृत्वबाट आज हामी यहाँ पुगेका छौँ। हामी हिजोको दिनमा जति पनि परिवर्तनहरू भयो, चाहे 46 सालको प्रजातन्त्रको पुनर्स्थापना भनौँ या 62-63 को शान्ति प्रक्रियाको सुरुवात गरौँ वा कुनै पनि संविधान निर्माणका कुराहरू गरौँ, यो सबै कुराले के देखियो भने मुलुकको एउटा समाज जस्तो थियो, समाजले जे चाहेको थियो त्यो परिवर्तनको नेतृत्व चाहिँ नेपाली कांग्रेसले पनि गरेको हो। र त्यही भएर मलाई के लाग्छ भने, र चौथो कुरा के भने यत्रो धेरै नेताहरूले त्यसलाई डोर्याउनु भयो। हरेक नेतृत्व परिवर्तनको नेतृत्व हेर्ने हो भने हामीले बीपी कोइरालालाई सम्झेनौँ भने 15 साल अधुरो हुन्छ, 46 सालमा गणेश मान्जीलाई सम्झेनौँ भने 46 सालको आन्दोलन अधुरो हुन्छ, होइन? 62-63 सालमा जननायक नेता हाम्रो गिरिजाप्रसाद कोइरालालाई सम्झेनौँ भने त शान्ति प्रक्रियाको इतिहासै अधुरो हुन्छ, 72 सालको संविधान सम्झेनौँ भने त हामीले सुशील कोइरालाको इतिहास नै अपूर्ण हुन्छ। तर यो पार्टीको लागि परिवर्तन होइन, त्यो संविधान पछि लागू गर्दाखेरि 3 तहको निर्वाचन वा त्यो संविधानलाई कार्यान्वयन गर्दा शेरबहादुर देउवाको नेतृत्व भएर 3 तहको निर्वाचन भएर त्यो यो संविधान कार्यान्वयन भएको छ। यसका नेताहरूको पनि के देखिन्छ भन्दाखेरि यसमा कृष्णप्रसाद भट्टराईदेखि लिएर सुमन शमशेरदेखि लिएर उहाँहरू सबै पार्टीको लागि मात्रै होइन, मुलुकको लागि र जनताको लागि र लोकतान्त्रिक मूल्य मान्यताको लागि लडेको व्यक्तित्व हो। तर त्यो हाम्रो लागि के हो भने ऊर्जा हो। भन्छ नि कि इतिहास कति भन्छ काङ्ग्रेसले भन्छन्, तर इतिहास के हो भने परिणाम त दिँदैन इतिहासले, तर इतिहासले तपाईँलाई के दिन्छ भने ऊर्जा चाहिँ दिन्छ, कि शक्ति दिन्छ तपाईँलाई। त्यो सङ्घर्षले तपाईँलाई पार्टीभित्रको सङ्गठनमा काम गर्नको लागि तपाईँलाई ऊर्जा दिन्छ। तर त्यो इतिहास कहिले पनि बिर्सिनु हुँदैन। नयाँ पुस्ताले पनि जुनसुकै पार्टीको सङ्घर्षशील युवा पुस्ताले चाहिँ काङ्ग्रेसको इतिहासलाई यदि पढ्यो, अध्ययन गर्यो भने त्यसले एउटा ऊर्जा चाहिँ दिन्छ। त्यही भएर त्यो इतिहास चाहिँ काङ्ग्रेसको मात्रै नभइकन परिवर्तन र अधिकारको लागि लड्ने हरेक युवा पुस्ताको लागि त्यो इतिहासलाई चाहिँ पढ्न जरुरी छ। र चौथो कुरा मलाई के लाग्छ, नेपाली काङ्ग्रेसको जो सिद्धान्त छ, जुन सिद्धान्त हामी जन्मिँदाखेरि, काङ्ग्रेस जन्मिँदाखेरि जुन सिद्धान्त, राष्ट्रियताको सिद्धान्त, प्रजातन्त्रको सिद्धान्त, समाजवादको सिद्धान्त, अहिले पनि हेर्ने हो भने राष्ट्रिय राजनीतिलाई व्याख्या गर्ने हो भने योभन्दा धेरै टाढा जानु पर्दैन। त्यही प्रिन्सिपल, त्यसलाई आधुनिकीकरण गर्नु पर्यो, त्यसलाई रूपान्तरण गरेर व्याख्या गर्नु पर्यो। त्यो नयाँ सोचको साथ त्यसलाई व्याख्या नयाँ ढङ्गले गरौँला। हिजोको राष्ट्रियता एक किसिमको व्याख्या थियो, हिजोको लोकतन्त्र एक किसिमको व्याख्या थियो, हिजोको समाजवाद एक किसिमको थियो भने आजको व्याख्या अलग किसिमको हुनसक्छ। हाम्रो समाजले जे खोजेको हुन्छ त्यो अनुसारको व्याख्या हुन्छ। तर प्रिन्सिपल हेर्ने हो भने काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेस जन्मिँदाखेरि बोकेको सिद्धान्त अहिले पनि हामी त्यसैमा खडा भएर त्यसलाई रूपान्तरणको पक्षमा हामी व्याख्या गरिराखेका छौँ।
उपसभापतिज्यू, नेपाली काङ्ग्रेसको इतिहास त निकै लोभ लाग्दो रहेको हामी जस्ता विश्लेषकहरूले सम्म मान्ने गरेका छौँ। तर कङ्ग्रेसको स्थापना कालदेखि यसो हेर्दाखेरि जहिले पनि नेताहरूकै बीचमा सङ्घर्ष, हिजो 7 सालको वरिपरि पनि मातृका प्रसाद कोइराला र विश्व प्रसाद कोइरालाको पनि आपसमा धेरै मनमुटाव देखियो। त्यसको साथसाथै तपाईँको फेरि पुनः 46 सालपछि हेर्दा गिरिजा प्रसादज्यू, कृष्ण प्रसाद भट्टराईज्यू, गणेशमान सिंहज्यूहरूको पनि मनमुटावै देखियो। त्यसपछि पुनः शेरबहादुर देउवा र गिरिजा प्रसाद कोइरालाज्यूको पनि मनमुटावै देखियो। फेरि सुशील कोइराला र तपाईँको शेरबहादुर देउवाको पनि बिचबिचमा मनमुटावै देखियो। फुट पनि भयो त्यस चरणमा केही समय तपाईँहरूको। र साथसाथै पुनः शेखर कोइराला, गगन समूह र विगतको कुरा गरेका मैले शेरबहादुर समूह फेरि मनमुटाव र फुट्न सक्ने स्थितिसम्म हिजो विशेष महाधिवेशन पश्चात देखिएको थियो। तर अदालतले पनि त अहिले विशेष महाधिवेशनलाई नै एउटा नियममा भएको र ऐतिहासिक कदम भनेर स्वीकारिसकेको अवस्था छ। हिजो नेपाली काङ्ग्रेसमा बीपी कोइराला जस्ता, भीमबहादुर तामाङ जस्ता र शैलजा आचार्यको जुन छवि, भ्रष्टाचार विरोधी छवि साथसाथै कङ्ग्रेसको एउटा उहाँहरूले एउटा जीवन्त इतिहास धान्नुभएको, के शैलजा आचार्यको तपाईँले लिगेसी धान्न सक्ने तपाईँसँग क्षमता छ उपसभापतिज्यू?
बिल्कुल है, काङ्ग्रेस एउटा के हो भने वैचारिक जगमा खडा भएको पार्टी हो। तपाईँले भने जस्तै हिजोको समयमा नेपाली काङ्ग्रेसले मुलुकको लोकतन्त्रको कुरा गर्यो, मुलुकको परिवर्तनको कुरा गर्यो होइन, तर पार्टीभित्र आफै आन्तरिक लोकतान्त्रिकरण छ कि छैन भनेर हेर्दै जाँदाखेरि हिजोको समयमा पनि काङ्ग्रेसभित्र तपाईँले भने जस्तै विभिन्न समूहहरू पनि भयो, तर समूहहरूको बिचमा आन्तरिक रूपबाट लोकतान्त्रिक पद्धतिबाट विचारहरूको मन्थनहरू हुन्थ्यो र एउटा निष्कर्षमा काङ्ग्रेस पुग्दथ्यो हामी हेर्दै जाने हो भने। तर 46 सालको जब हामी सत्तामा जान थालिसकेपछि हामी पार्टीभित्रको विचारको मन्थनभन्दा पनि सत्तातिर बढी आफूलाई आकर्षण गरायौँ कि भन्ने हामीले अहिले चाहिँ त्यो महसुस पनि गरिराखेका छौँ। र अहिले आउँदै जाँदाखेरि विशेष अधिवेशनबाट जुन विधानलाई हामीले मान्नुपर्दछ, विधान अनुसार विधानभन्दा माथि कोही पनि छैन है। पार्टी भनेको विधानले चल्ने हो र पार्टीको नेता र कार्यकर्ता के हो भने अनुशासनमा, विधानको अनुशासनभित्र रहनुपर्छ र पार्टीको विधान मान्नुपर्छ भनेरै हो नि अहिलेको यो परिवर्तन भयो पार्टीभित्रको। यसकारण मलाई के लाग्छ भने तपाईँले भने जस्तै तपाईँले यसलाई कहाँ जोड्नुभयो भन्दाखेरि यत्रो विधान अनुसार चल्दै आएको पार्टीले विधानले के खोजेको छ, लोकतन्त्र अनुसार मुलुकको शासन चल्नुपर्छ। लोकतान्त्रिक शासन भनेको सुशासन पनि हो, भ्रष्टाचार मुक्त समाज पनि हो। यसलाई नेपाली काङ्ग्रेसले अपनत्व नलिएको पनि होइन। तपाईँले हिजोको 46 सालपछिको घटना हेर्नु भने 46 सालमा काङ्ग्रेस सरकारमा गइसकेपछि त्यो 3 वर्षको समय भनेको नेपालको परिवर्तनको लागि एउटा ल्यान्डमार्कको रूपमा रह्यो। मुलुकको आर्थिक परिवर्तनको लागि एउटा जुन मुद्दाहरू उठाएको थियो काङ्ग्रेसले, यदि 51 सालमा मध्यावधि नभएको भए त्यो मुद्दाले 5 वर्षमा धेरै कार्यान्वयन भइसक्थ्यो। आज पनि हामी के भन्छौँ भने मुलुकको अर्थतन्त्रको आर्थिक नीति बनाउने हो भने 48 सालपछि 51 सालसम्म नेपाली काङ्ग्रेसको अर्थ मन्त्रालयले बनाएको, योजना आयोगले बनाएको, अर्थ मन्त्रालयले बनाएको बजेटलाई एकचोटि पढिदिनुपर्छ। किनभने आज जति पनि विकासहरू भएको छ देशमा त्यसको परिकल्पना त 48 सालदेखि नै प्रारम्भ भएको नि। चाहे तपाईँले हाइड्रो पावरका कुरा गर्नुहोस्, चाहे दूरसञ्चारका कुरा गर्नुहोस्, तपाईँले के अरे शैलजादीको नाम लिनुभयो, शैलजादीले के भन्नु, हाम्रो देश सानो छ, स्मल is beautiful. हामी सानो सानो कुराहरूलाई उत्पादनमा लगाउँ जसले रोजगारी पनि दिन्छ र आर्थिक रूपबाट समृद्धि हुन्छ, यति धेरै सम्पदा छ नेपालसँग भनेर उहाँले त्यसबेलै आफ्नो विचारहरूलाई दिनुभएको थियो। अर्थ राजनीतिको उहाँले आफ्नो विचारलाई त्यसरी राख्नुभएको थियो। यसमा मलाई के लाग्छ भने, र दोस्रो कुरा तपाईँले फेरि भ्रष्टाचारसँग जोड्नुभयो, नेपाली काङ्ग्रेसले हिजोको समयमा भ्रष्टाचार मुक्त के अरे समाज बन्नुपर्छ र गुटमुक्त पार्टी बन्नुपर्छ, किनभने पार्टीको सङ्गठन त्यही गुटबाट, त्यही भागभण्डाबाट कमजोर भएको थियो। र अहिलेको विशेष अधिवेशनले के मान्यता राख्यो भने गुटबाट मुक्त, भागभण्डाबाट मुक्त नेपाली काङ्ग्रेस जबसम्म बन्दैन तबसम्म दूर दराजमा बसेर काङ्ग्रेस हुनु भन्ने कार्यकर्ताको मूल्याङ्कन हुन सक्दैन पार्टी अफिसबाट भनेर हामी गुटबाट मुक्त र भागबाट मुक्त र आन्तरिक प्रतिस्पर्धाबाट पार्टीलाई मजबुत बनाउनुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। र अर्कोतिर तपाईँले करप्सनका कुरा गर्नुभयो, काङ्ग्रेसको बेलामा करप्सनका मुद्दाहरू सम्बोधन नभएको पनि होइन। तपाईँले हिजोको दिनमा हेर्ने हो भने तपाईँले भ्रष्टाचार सम्बन्धी कानुन, अख्तियार जस्तो कुराहरू तपाईँले हेर्दै जाने हो भने सबै त नेपाली काङ्ग्रेसकै बेलामा बनेको त हो। जुन नेताले भ्रष्टाचार सम्बन्धी कानुन ल्याउनु भयो उहाँ नेतालाई नै भ्रष्टाचार सम्बन्धी कानुनले फेरि कारवाही पनि गरेको। तर के भने सुशासनको भित्र के भने कानुनहरू बनाउँदै जाँदा कुनै कुनै नेतालाई प्रश्न चिन्ह खडा हुँदै जाँदाखेरि त्यो नेताले जवाब दिनुभएको छ, पार्टी त्योबाट बाहिर बसेको छ। यसकारण तपाईँले भने जस्तै नाम लिनुभयो, तपाईँले काङ्ग्रेसभित्र सबैले परिवर्तनको लागि काम गर्नुभएको छ, तर सत्तामा जाँदै गर्दाखेरि केही कमी कमजोरीहरू नभएका पनि होइनन् त। अब आएर हामी अहिले त हाम्रो मोटो के हो भने अहिले हामी पार्टीको केन्द्रीय कार्य समितिको हाम्रो मोटो नै के छ भने सुशासनको पक्षमा अब राज्य व्यवस्था अगाडि जानुपर्दछ। हाम्रो समाजले मागेको परिवर्तन जुन छ, डाइभर्सिटी छ हाम्रो समाज, तर त्यो सत्तामा जानु मात्रै ठुलो कुरा होइन, सत्ताको अनुभूति तल बसेकोले पनि गर्नुपर्दछ। यो मैले तपाईँलाई कहाँ पनि जोडेँ भने अहिलेको उदाहरणै लिने हो भने दुई तिनवटा उदाहरण, धेरै नजाउँ, म धेरै जाँदिनँ। जस्तो अहिले उदाहरण हामीले अहिले भर्खरै समाचार सुन्यौँ, भारत र नेपालको भन्सारबाट 100 रुपियाँभन्दा बढीको सामान किन्दाखेरि ट्याक्स लगाउने भन्दाखेरि हो, ट्याक्स लाउनुपर्छ, किनभने नेपालभित्रै उत्पादनहरू गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, आर्थिक रूपबाट यति धेरै सम्भावना भएको छ नेपालमा, त्यसलाई अगाडि बढाउनुपर्छ, राज्यले लगानी गर्नुपर्छ, त्यो कुरा हामी मान्छौँ। तर जुन जुन एउटा सामान्य एउटा घरलाई चलाउनुको लागि सामान ल्याउँदै जाँदा त्यसलाई ट्याक्स लगाउने जुन हामीले घटनाहरू हेरिरहेछौँ, त्यहाँ भिडन्त हुने सम्भावना त त्यो जरुरी छैन। त्यसलाई अलिकति दायराहरू बढाइदिन सकिन्छ, भन्सारका दायराहरू बढाउन सकिन्छ। अहिले तपाईँले हेर्नु संसारमा नभएको पेट्रोलको भाउ नेपालमा मात्रै किन बढ्यो? 219 रुपियाँ प्रति लिटर किन हुनु पर्यो? यो त अन्तर्राष्ट्रिय मापदण्डभन्दा त बाहिर भएको देखिन्छ नि, होइन? अब अहिले हेर्ने जनताको राहतको कुराहरू गरिरहेछौँ, तर सुकुम्बासीको नाममा घर घरमा सुकुम्बासीको घरमा डोजर लगाएर घरबार विहीन बनाउने किसिमको, किन राज्यले सुशासन भनेको त के हो भने भूमि नहुनेलाई भूमि दिने, आवास नहुनेलाई आवासको व्यवस्था गर्ने, न्यूनतम उहाँहरूका आवश्यकताहरूलाई पुरा गर्ने। तर अहिले डोजर आतङ्कहरू बढिराखेको छ। अब तपाईँले अहिले हेर्दै जाने हो भने हामी सुशासनका कुरा, भ्रष्टाचार मुक्तका कुरा हामीले भनिरहेछौँ, हामीले अस्ति घोषणा पनि गऱ्यौँ, हाम्रो घोषणापत्रमा पनि छ, प्रतिज्ञा पत्रमा पनि छ। चुनावमा हामीले भन्यौँ कि 46 सालपछि सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति चाहिँ सार्वजनिक हुनुपर्दछ। कसैले गलत ढङ्गबाट यदि पैसा सम्पत्ति आर्जन गरेको छ भने त्यसलाई खोजनीति हुनुपर्दछ भनेर हामीले नै बोलेका छौँ नि, खुला किताब भएका छौँ। तर आज हामी भर्खरै आज न्युज हेऱ्यौँ, अहिलेको सरकारमा रहनुभएका होइन कुनै मन्त्रीको हामीले देख्यौँ।
गृहमन्त्रीको कुरा गर्नु खोज्नु भएको होला।
किनभने के हो भने यो त मन्त्री भएर गइसकेपछि, सांसद भएर गइसकेपछि उहाँ व्यक्ति होइन, उहाँ सार्वजनिक।
अब म अलिकति तपाईँलाई जोड्न चाहन्छु उपसभापतिज्यू, जुन अहिले दीपक भट्टसँगको कम्पनीमा सेयरका कुराहरू आए गृहमन्त्री सुदन गुरुङको 2021मा, सन् 2021मा हामी नेपालले तपाईँको बारबरा फाउन्डेसनसँग सहकार्य गरेर त्यस बेला साधारण सभा पश्चात तपाईँको तीनजनालाई एउटै लाइनमा राखेर सम्मान गरिएको इतिहास रहेछ। डाक्टर सन्दुक रुइत, दीपक भट्ट र सुलभ अग्रवाललाई तपाईँले बुझिहाल्नुभयो कहाँको नेक्सस कहाँ गएर जोडिन्छ। आफै गृहमन्त्री भएर अहिले आफ्नै साझेदारलाई पक्राउ गरेर कारागार हालेको अवस्था पनि छ र आफ्नै पद धराप भएको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि मैले यसमा व्यक्ति विशेषमा पनि जाँदिनँ, म सिस्टमका कुरा मात्रै गर्दैछु। किनभने सांसद भइसकेपछि, जनताबाट चुनिएर गइसकेपछि, मन्त्री भइसकेपछि, होइन, सांसद भइसकेपछि उहाँ सार्वजनिक व्यक्ति हो। यो मेरो व्यक्तिगत कुरा हो भन्न पाइँदैन, पहिलो कुरा।
फेरि त्यही रकम चाहिँ सम्पत्ति विवरणमा पनि उहाँले नदेखाएको अवस्था रहेछ।
पहिलो कुरा त्यो हो। दोस्रो कुरा हामी के भनिरहेको छौँ भने सम्पत्तिको स्रोतहरू देखाउँदै जाँदाखेरि राजनीतिमा जानु अगाडि नै यस्ता कुरालाई अत्यन्त गम्भीरतापूर्वक सोच्नु जरुरी छ। किनभने मन्त्री सांसद भइसकेपछि, सार्वजनिक व्यक्ति भइसकेपछि उहाँको प्रपर्टी सम्पत्ति पनि सार्वजनिक हुन्छ। यद्यपि त गोप्य राखिन्छ, तर आवश्यक परेको खण्डमा अनुसन्धान गर्ने निकायले त्यसलाई छानबिनको दायराभित्र ल्याउन सक्छ। अहिले यो त मिडियामा आएको कुरा बाहिरको चर्चा परिचर्चा हो। यदि त्यो चर्चा परिचर्चा हो भने त गृहमन्त्रीज्यूले त्यो अनुसन्धानको लागि बाटो खोलिदिनु पर्यो। किनभने आफै गृह मन्त्रालयमा बस्ने आफैले प्रहरीले छानबिन त कसरी हुन्छ? राज्यको एउटा अङ्गलाई त्यत्रो शक्तिशाली मन्त्रालयमा बसेको मन्त्रीले त्यो अङ्गलाई, जुन अनुसन्धान गर्ने अङ्गलाई प्रभावित पार्दैन भन्ने छैन।
हिजो रवि लामिछाने सभापतिज्यूको जस्तै पो आयो कुरो त।
हो, हामीले त्यही भन्यौँ। हामीले के हो भने जब प्रश्न चिन्हको कटघरामा खडा भइसकेपछि, जब यति धेरै सुशासनका कुराहरू, भ्रष्टाचार मुक्तका कुराहरू, सबभन्दा बढी त्यही कुरा उठेको हो नि त होइन। जेनजी पुस्ताको माग पनि त्यही हो कि भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ, मुलुकलाई समृद्धिको दिशामा लिएर जानुपर्छ, सुशासन अनुसार यो देश चलाउनुपर्छ भनेपछि आज गृह मन्त्रालय को मन्त्री बन्नु हामीलाई थाहा छैन, तर जो मन्त्रीको माथि प्रश्न चिन्हहरू खडा भइसक्यो उहाँहरूको अनुसन्धानका विषयवस्तु त बाहिर आइसके, तर त्यो अनुसन्धान गर्नको लागि त अब गृहमन्त्रीज्यूले मार्ग प्रशस्त त गरिदिनु पर्यो नि। किन मेरो बारेमा प्रश्न चिन्ह खडा भयो, अब त्यसको अनुसन्धानको लागि म सहयोग गर्न तयार छु, तर जुन निकायले अनुसन्धान गर्छ त्यो अनुसन्धान गर्ने निकाय नै गृह मन्त्रालय अन्तर्गत भइसकेपछि त्यहाँ निष्पक्ष ढङ्गबाट अनुसन्धान हुन्छ भन्ने कुरा विश्वास गर्ने आधार त रहेन नि जनताको माझमा। त्यो यो प्रश्न के हो भने म एकदम भित्र चाहिँ जाँदिनँ, तर जब सांसदमाथि वा जब मन्त्रीमाथि प्रश्न चिन्ह खडा हुन्छ, किनभने मिडिया भनेको पनि के हो भने एउटा चौथो अङ्ग त हो नि लोकतन्त्रको, जब त्यो प्रश्न चिन्ह खडा हुन्छ भने र अनुसन्धानको माग हुन्छ भने त्यो मागलाई चाहिँ निष्पक्ष ढङ्गबाट अगाडि बढाउनको लागि बाटो प्रशस्त गर्नुपर्छ। यो केवल उहाँको मात्रै कुरा होइन, कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिमाथि यो एउटा सैद्धान्तिक कुरा गर्दैछु, यदि कुनै प्रश्न चिन्ह खडा गर्छ भने अनुसन्धानमा कुनै पनि प्रभावित, अनुसन्धान चाहिँ प्रभावित हुनु भएन। किनभने हामी त कानुनी शासनलाई हामी विश्वास गरेका छौँ, हामी संविधानलाई विश्वास गर्छौँ, हामी कानुनलाई विश्वास गर्छौँ, होइन? हामी कानुनी शासन अन्तर्गत कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन भनेका छौँ। यसकारण कुनै पनि सार्वजनिक ओहदामा बसेको व्यक्तिमाथि जब कुनै पनि छानबिनका विषयहरू उठ्छ भने त्यसलाई निष्पक्ष ढङ्गबाट अगाडि बढ्नको लागि सहयोग गर्नुपर्छ। यो सैद्धान्तिक कुरा।
उपसभापतिज्यू, विशेष गरेर तपाईँलाई फेरि म नेपाली काङ्ग्रेसको अलिकति इतिहासतर्फ फर्काउन चाहन्छु। नेपाली काङ्ग्रेसको अहिलेसम्मका नेताहरूमा जुझारू र सङ्गठन निर्माण गर्न सक्ने अभूतपूर्व क्षमता भएको भनेर खुमबहादुर खड्कालाई सम्झने गर्छन्। कालान्तरमा उहाँलाई आफ्नै पार्टीभित्रबाट विभिन्न चाहिँ असहयोग र आफ्नै पार्टीबाट फसाइयो भ्रष्टाचारको मुद्दामा भन्ने आरोपहरू पनि लगाएको अवस्था र उहाँ जेलबाट निस्किँदा पनि तपाईँहरू जस्तो हजारौँ कार्यकर्ताहरूले फुलमालासहित गएर अहिले बितिसक्नुभयो उहाँ र उहाँको दाङमा शालिग पनि बनाइएको अवस्था छ। तपाईँ उहाँसँग एकदम निकट हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ र तपाईँले खुमबहादुर खड्का जस्तो सङ्गठक निर्माणकर्तासँग के कस्तो तपाईँले उहाँसँग सिक्नुभएका र अहिले काङ्ग्रेसलाई तपाईँले उहाँसँग भएका खुबीहरूलाई कङ्ग्रेसमा प्रवाह गरिरहनु भएको छ उपसभापतिज्यू?
अब उहाँको व्यक्तित्व भन्ने हो भने उहाँ एउटा सङ्घर्षको यात्रा तय गरेर आएको व्यक्ति पनि हो काङ्ग्रेसको पार्टीको लागि। किन काङ्ग्रेस पार्टी आफैमा एउटा के हो भने एउटा इतिहास र आन्दोलनबाट जन्मेको पार्टी हो। त्यही भएर आन्दोलन भन्ने बित्तिकै त्यो सरल हुँदैन, त्यो यात्रा कठिनै हुन्छ होइन। अब त्यसबाट उहाँले नेतृत्व गरेर भनौँ भारतमा निर्वासनमा बसेर नेपालमा 33 सालको मेलमिलापमा जननायक बीपी कोइरालासँगैको समूहबाट उहाँले नेपालमा प्रवेश गर्नुभएको र राजनीति अगाडि बढाउनु भएको, त्यो यात्राबाट आउनुभएको। त्यही भएर उहाँको त्यो सङ्घर्षको यात्रा हाम्रो लागि एउटा प्रेरणादायी पनि हो, पहिलो कुरा। दोस्रो कुरा, उहाँ पार्टीको सङ्गठनभित्र कहिले पनि धेरै हामीले खुमबहादुर खड्का समूह भने पनि उहाँले कहिले पनि आफ्नो समूह भनेर मात्र कहिले पनि भागभन्डा गर्नु भएन। उहाँले आफ्नो समूह भनेर बनाउने कुरा हो, आफ्नो विचारसँग राख्ने हो, तर कहिले पनि पार्टीभित्र चाहिँ मेरो यो समूहलाई यति चाहिन्छ भनेर त्यो भागभन्डा गर्ने, गुटबन्दी गर्ने होइन, त्यो काम चाहिँ उहाँले गर्नु भएन, जुन अहिले हामी पार्टीमा त्यही खोजिराखेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा, उहाँले सङ्गठनलाई मजबुत बनाउनुको लागि उहाँले त्यस बेला 75 जिल्लाका पार्टीका कार्यकर्ता र नेताको उहाँले अभिलेखहरू राख्नुहुन्थ्यो, सूचनाहरू राख्नुहुन्थ्यो र उहाँलाई 77 जिल्लामै नेता र कार्यकर्ताको अवस्थाको बारेमा र कुन ठाउँमा के छ, आफ्नो पार्टी मात्रै होइन अरू पार्टीको बारेमा पनि उहाँले धेरै कुराहरू सूचनाहरू लिनुहुन्थ्यो। मलाई लाग्छ त्यो उहाँको एउटा खुबीको रूपमा रहेको। चौथो कुरा, उहाँमा पार्टीमा रहेका भनौँ साथीहरूलाई प्रोटेक्सन गर्ने, संरक्षण गर्ने जुन संस्कार थियो उहाँको एकदम त्यो एकदमै राम्रो उहाँको के थियो भने पार्टीका साथीहरूले उहाँसँग गइसकेपछि एउटा सुरक्षाको अनुभूतिहरू गर्थे, संरक्षण गर्ने उहाँको बानी। कसैलाई अन्याय परेको छ भने अरू पार्टीको भए पनि अन्याय परेको छ भने उहाँ प्रोटेक्सन गर्ने, संरक्षण गर्ने उहाँको त्यो खुबी चाहिँ उहाँ कोहीसँग नडराउने र स्वच्छ। किनभने तपाईँले अहिले भन्नुभयो नि, उहाँलाई मुद्दा लाग्दाखेरि पनि उहाँले के भन्नुभयो भने म यो संविधानलाई मान्छु, मलाई अन्याय भएको छ, तर पनि म यो संविधानभन्दा माथि होइन, यसकारण चाहिँ म अदालतले दिएको निर्णयलाई म स्वीकार गरेर म जेलभित्र जाँदैछु भनेर उहाँले आफ्नो अभिव्यक्तिलाई, उहाँले अदालतको न्यायपालिकाको गरिमालाई, उहाँले एउटा संवैधानिक अङ्गको निर्णयलाई उहाँले यसरी मान्नुभयो कि म संविधान र म न्यायपालिकाको निर्णयलाई चाहिँ म सम्मान गर्न चाहन्छु भनेर उहाँले म जेलमा आफ्नो समय व्यतीत गर्छु भनेर उहाँले घोषणा गरेर जानुभयो। त्यही भएर उहाँको के देखिन्छ भने हरेक विचार यति स्पष्ट विचारबाट उहाँले आफ्ना विचारहरूलाई पनि पार्टीभित्र, केन्द्रीय कार्य समितिभित्र, नेताको अगाडि उहाँले आफ्नो विचारलाई प्रष्ट रूपबाट राख्ने नेताको रूपमा हामीले उहाँलाई त्यसरी परिचितहरू गर्छौँ। तर मलाई के लाग्छ भने उहाँको जो क्षमता र उहाँको दूरदर्शिता र उहाँको जुन दृष्टिकोण थियो नि, राजनीति गर्ने दृष्टिकोण जुन थियो र सङ्गठनकर्ता, उहाँ चाहिँ यति बलियो सङ्गठनकर्ता हुनुहुन्थ्यो कि उहाँले कुनै पनि गुटको, यो फलानु गुटको या यो फलानु गुटको व्यक्ति भनेर कहिले पनि विभेदकारी ढङ्गबाट उहाँले राजनीति गर्नु भएन। मलाई लाग्छ त्यो कुरा चाहिँ अहिलेको बेलामा हामी काङ्ग्रेसलाई मजबुत बनाउन गइराखेका छौँ र यो बेला चाहिँ हामी के देख्छौँ भने उहाँका यो जुन खुबीहरू छन् त्यो हाम्रै पार्टीभित्रको नेतामा त्यो खुबी जुन छ त्यो खुबीलाई चाहिँ मलाई लाग्छ अहिलेको नयाँ पुस्ताको नेतृत्वहरूले त्यसलाई एउटा पाठको रूपमा लिनुपर्छ।
उपसभापतिज्यू, विशेष गरेर अहिले एकजना व्यक्तिले हिजो मात्र एउटा स्ट्याटस लेख्नुभयो, सायद उहाँ कङ्ग्रेसी समर्थक माधव कार्की जस्तो लाग्छ मलाई, उहाँ शैलजा आचार्यको स्वकीय सचिव पनि हुनुहुन्थ्यो। अब कङ्ग्रेस क ख ग हुने अवस्था छ, नेतृत्व त अब युवा नेतृत्व प्रेरणादायी नेतृत्व हुनुहुन्छ गगन थापा, तर तपाईँहरूको जहिले पनि विभिन्न गुट हुन्छ, क कोइराला ख खड्का ग गगन भनेर उहाँले लेख्नु भएको मैले हिजो त्यो निकै मलाई रमाइलै लाग्यो त्यो पढ्दाखेरि। र विशेष गरेर नेपाली काङ्ग्रेसमा शैलजा आचार्य प्रधानमन्त्री हुन्छ, नेपालको पहिलो महिला प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ त्यतिखेर निकै चर्चा भयो। विभिन्न कारण स्वास्थ्यले पनि उहाँलाई साथ दिएन, त्यसपछि नेपालको पहिलो महिला प्रधानमन्त्रीमा सुशीला कार्की भएर निर्वाचन पनि उहाँले एकदम राम्रोसँग सुसम्पन्न गराउनु भएर वाहवाहीको पात्रै भएन। तपाईँहरू जस्तो महिलाहरूको र आधा आकाश महिलाहरूको लागि गर्वको विषय नै हो जस्तो लाग्छ, हामीलाई पनि गर्व नै लाग्छ। पहिलो पटक सुशीला कार्की जस्तो एउटा निष्कलङ्क छवि भएको व्यक्ति प्रधानमन्त्री हुनुभयो महिला प्रधानमन्त्रीको रूपमा। अब मलाई भन्नुहोस्, तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँले कलेजमा अध्यापन पनि गराउनुभयो, वकालत पनि गर्नुभयो, राजनीति पनि गर्नुभयो, छोरालाई हुर्काउनु पनि भयो, पतिको पनि सेवा पनि गर्नुभयो, देश सेवामा लागिराख्नु पनि भएको छ। र अहिले नेपाली काङ्ग्रेसले तपाईँलाई ठुलो ठुलो जिम्माहरू दिएको अवस्था छ। एक त संविधान सुधार अध्ययन तथा सुझाव समितिको तपाईँलाई संयोजक पनि बनाएको अवस्था छ र आगामी निर्वाचनको पनि तपाईँलाई संयोजक बनाएको अवस्था छ। तपाईँले आफूलाई भविष्यको निर्वाचित नेपालको महिला प्रधानमन्त्रीको रूपमा देख्नुहुन्छ, तपाईँ त्यसको लागि सक्षम हुनुहुन्छ? स्पष्ट पार्नुहोस्।
अनि पहिलो कुरा तपाईँले भन्नुभयो कि काङ्ग्रेसको नेता शैलजा आचार्यको जुन इतिहास, आन्दोलन होइन, राजनीतिको कठिन यात्रा तय गरेको व्यक्तित्व, क्षमतावान पनि हो, दूरदर्शी पनि हो, उहाँ इमान्दार पनि हो, अनुशासित पनि हो, होइन, सबै कुरा उहाँमा धेरै धेरै कुरा जति पनि हामीले पार्टीभित्र एउटा राजनीतिक नेतामा हुनुपर्ने गुण चाहिँ उहाँमा सबै पनि पाउँछौँ। तर समय परिस्थितिले गर्दा उहाँ सभापति वा प्रधानमन्त्री नभए तापनि हामी कसरी स्मरण गर्छौँ भने हामीले बीपी कोइरालालाई 15 सालमा 18 महिनाको प्रधानमन्त्री भनेर हामीले सम्झिन्नौँ। हामी यो देशको परिवर्तनकारी नेता भनेर हामी सम्झिन्छौँ नि, होइन, मुलुकलाई डेमोक्रेसी दिएको पहिलो नेता।
पृथ्वीनारायण शाह, जङ्गबहादुर राणापछि विशेष गरेर विश्व प्रसाद कोइरालाज्यू र महेन्द्र राजाकै कुरा आउँछ उपसभापतिज्यू।
भन्दाखेरि त्यही त त्यो व्यक्तित्वको रूपमा हामीले लिने हो। त्यही भएर उहाँ 18 महिनाको प्रधानमन्त्री बीपी कोइराला भनेर हामी कहिले पनि भन्दैनौँ। हामी के भन्छौँ, मुलुकको डेमोक्रेसीलाई होइन परिवर्तन ल्याउनलाई पहिलोचोटि मुलुकलाई डेमोक्रेसी सिस्टमलाई इस्टाब्लिस गर्नको लागि बीपी कोइरालाले नेतृत्वदायी भूमिका खेल्नुभयो भन्छौँ। त्यही भएर प्रधानमन्त्री हुनुभन्दा पनि राष्ट्रिय राजनीतिको राजनेता हुने होइन, राजनेता हुने व्यक्तिको रूपमा हामीले जसरी हेर्थ्यौँ शैलजा आचार्यमा त्यो अनुभव र त्यो स्थान अहिले पनि रहेको छ। त्यो पनि हामीले उहाँलाई त्यो रूपबाट प्रेरणाको स्रोतको रूपमा पनि हामी लिन्छौँ होइन। जस्तो किसुनजीलाई हामीले कृष्णप्रसाद भट्टराईलाई एउटा सादगी भएको नेता, गणेशमान सिंहलाई जसलाई प्रधानमन्त्रीको पद दिँदाखेरि पनि म लिँदिनँ भनेर छोडेको होइन नेता। काङ्ग्रेसमा यो कुरालाई के हो भने काङ्ग्रेस पार्टीले यी विषयलाई अपनत्व गर्नु पर्यो क्या, यो कुराहरूलाई सत्ता नै सत्तामा जानु नै।
अझ काङ्ग्रेसको कुरा गर्ने हो भने तपाईँले भन्नुभयो नि, अब एउटा मैले अहिले पार्टीमा उपसभापतिको रूपमा जिम्मेवारी प्राप्त गर्दै जाँदाखेरि हाम्रो टिमभित्र देशभरिका मान्छेहरू काङ्ग्रेसभित्र छन्। पहिला त तपाईँले क ख ग को कुरा गर्नुभयो होइन, क ख ग को कुरा गर्दाखेरि मलाई लाग्छ यो च्याप्टर त
अब क्लोजै भइसक्यो जस्तो लागेको छ यहाँलाई।
सर्वोच्च अदालतले निर्णय गरिसकेपछि त अब च्याप्टर क्लोज यसलाई गर्नुपर्छ। र दोस्रो कुरा के भने च्याप्टर क्लोज किन गर्नुपर्छ भने अब क ख ग भन्यो भने त फेरि भागबन्डा, फेरि गुटबन्दीको कुरा, जसले सङ्गठनलाई, काङ्ग्रेसको सङ्गठनलाई कमजोर गरायो भनेर हामी स्पष्ट रूपबाट निष्कर्ष निकालिसक्यौँ भने अब फेरि काङ्ग्रेसभित्र गुटबन्दी र भागबन्डा गरेर क र ख र ग को भागबन्डा कति यो काङ्ग्रेस चलाउने भन्यो भने त हिजो र आजमा के फरक भयो? हामीले रिफर्म गर्ने भनेछौँ काङ्ग्रेस पार्टी र काङ्ग्रेसको सङ्गठन रिफर्म हुने, नेता नै रिफर्म हुने भनेर अहिले विशेष अधिवेशनबाट एउटा भनौँ विद्यार्थी आन्दोलनबाट ठुलो लगानी गर्नुभएको नेताले गगन कुमार थापाले नेतृत्व लिनुभएको, त्यसै अरू युवाहरू उपसभापति लगायत महामन्त्रीहरू सबै जति हुनुहुन्छ सबै रिफर्मको एउटा प्रतिबद्धता शपथ लिएर अहिले नेतृत्व बसेका छौँ। त्यो टिमहरू हामी त्यहाँ छौँ। तर यो के भने रिफर्म के कुरामा गर्ने भन्दाखेरि पहिला त आफूमा रिफर्म गर्नु पर्यो। हामी सङ्गठनको मात्रै होइन, हामी आम जनताको काङ्ग्रेस बनाउन खोजेका छौँ। तर जनताले चाहेको के छ त्यो अनुसार पार्टीलाई रिफर्म गर्दै जाने हो एक। दोस्रो, सङ्गठनभित्र भएका कमी कमजोरी, हिजोको समयमा सङ्गठन किन कमजोर भयो त काङ्ग्रेसको भन्ने कुरा ल्याउने हो भने सङ्गठनभित्र भागभन्डा, गुटबन्दी या अरू कुराहरू, सुशासनका कुराहरू, संविधानका बादका कुराहरू घनीभूत ढङ्गबाट छलफलहरू गरेर कार्यान्वयनको लागि अगाडि बढ्नुपर्छ भनेर त्यो एउटा पाठको रूपमा लिएका छौँ। र तपाईँले भने जस्तै काङ्ग्रेस पार्टी त्यहाँसम्म मात्रै होइन, अहिले तपाईँले कुरा गर्नुभयो संविधान, यो संविधान मसौदा अध्ययन तथा सुझाव भनेर एउटा समिति बनाएको छ, त्यसको संयोजक भएका छौँ। किनभने हामीले यो संविधानभित्र 10 वर्ष भयो, केही न केही यसको संशोधनको आवश्यकता छ, त्यहाँभित्र 10 वर्षभित्र पुनरावलोकन गर्नुपर्ने पनि छ। तर संविधानवादका विषयवस्तुहरू, कानुनी शासनका कुराहरू, संविधानभन्दा माथि कोही पनि छैन भन्ने कुराहरू, सुशासनका कुराहरू, हाम्रो समाजले खोजेको प्रत्याभूतिका कुराहरू, आर्थिक न्यायका कुरा छन्, सामाजिक न्यायका कुराहरू छन्, हैन। हिजोको दिनमा संविधान कार्यान्वयन गर्दाखेरि अप्ठ्यारा परेका कुराहरू जस्तो निर्वाचन प्रणालीका कुराहरू आएका छन्। हामी त सङ्घीयताको पक्षधर, सङ्घीयता बलियो हुनुपर्छ तर सरल हुनु पर्यो, सस्तो हुनु पर्यो र प्रदेश चाहिँ बलियो हुनु पर्यो। स्थानीय निकाय जनताको नजिक छ, जनताको सरकार हो, यसमा स्थानीय सरकारलाई पनि बलियो बनाउनु पर्यो। तर आज हामी कस्तो सुन्छौँ भने जनताको नजिक स्थानीय सरकार छ, तर हामी के अहिले सुनिरहेछौँ भने सरकारले गैरदलीय स्थानीय सरकार भन्ने जुन सोचाइ आएको छ, यो त हाम्रो संविधानवादको बहुदलीय व्यवस्थाको विपरीतका कुराहरू छन् नि। अब यस्तो कुरालाई नेपाली काङ्ग्रेसले कसरी अब आफ्नो सुझावहरू दिने भन्ने कुरामा यो समितिले अब कामहरू प्रारम्भ गरेछ। अब समिति बनिसकेको छ, यसले आफ्नो कामहरू प्रारम्भ गर्छ। किन जनतासँग नजिक हुने सिस्टम, जनतासँग नजिक हुने निर्वाचन प्रणाली र हाम्रो समावेशिता, हाम्रो समानुपातिक, हाम्रो समावेशिता। आज हामी हाम्रो समाजमा रहेका, हामीले त लोकतन्त्र आयो, परिवर्तन आयो, तर त्यसको खै त साधन खै, स्रोत खै, सुविधा खै, सत्ता खै भन्ने त छ नि जमात, होइन? विभिन्न पिछडिएको समुदाय छ जसको नेतृत्वलाई समाजले स्वीकार गर्दैन। एउटा पिछडिएको वर्गको दलित समुदायका कुरा गरौँ, मधेसी महिलाका कुरा गरौँ, पिछडिएको मुस्लिम महिलाका कुरा गरौँ वा पिछडिएको अल्पसङ्ख्यक महिलाहरू वा अरू व्यक्तिहरूका कुरा गरौँ, समाजले नेतृत्व सहज गरी स्वीकार गर्दैन। त्यसले गर्दाखेरि लोकतन्त्र गति लिन सकिराखेको छैन। त्यसलाई व्यवस्थापन कसरी गर्ने भनेका छौँ। यसका यो मुद्दाको कुरा तपाईँले भन्नुभयो प्रधानमन्त्री हुने क्षमता भनेको त यो काम गरिसकेपछि क्षमता बढाउने हो, पद पाएर क्षमता बढ्दैन। हाम्रो देशमा त तपाईँले भनिसक्नुभयो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैको नेतृत्व महिला नेतृत्वले गरिसके। एक, हाम्रो जस्तो देशमा 33% महिला सांसदको अनिवार्य उपस्थिति भनेर संविधानले नै भनिसक्यो। सभामुख उपसभामुखमा एउटा महिला हो चाहिन्छ भनिसक्यो, सचेतक प्रमुख सचेतकमा महिला भनिसक्यो, संरचनामा त भनिसक्यो, तर सबलीकरणतिर सशक्तिकरणतिर त्यो परिवर्तन भएको छ कि छैन? आम देशभरिका परिवर्तनकारी शक्तिले त्यो खोजिराखेका छन्। त्यसलाई सम्बोधन गर्ने बित्तिकै त्यो क्षमता बढ्ने बित्तिकै त्यो आवाज, हिजो लोकतन्त्रको लागि आवाज उठाए हाम्रा पुस्ताले, अधिकारको लागि उठाए, परिवर्तनको लागि उठाए, तर अब त्यो परिवर्तनको नयाँ व्याख्या भयो। अब त परिवर्तनको नयाँ व्याख्या गर्नु पर्यो। नयाँ विधिशास्त्रीय दृष्टिकोणबाट परिवर्तनको नयाँ व्याख्या गरेर अहिलेको नयाँ पुस्ताले चित्त बुझाउने गरी हामीले व्याख्या गरेर त्यसलाई कार्यान्वयन कसरी गर्ने भनेर आफूलाई रिफर्म गर्नु पर्यो। तर त्यो आफूलाई रिफर्म गर्ने बित्तिकै त भोलि प्रधानमन्त्रीको पद के, कुनै पनि पदमा गएर आफू त्यो ठाउँमा गएर रूपान्तरणको कार्यान्वयन गर्न सकियो भने बल्ल त्यो पदमा गएको परिणाम प्राप्त हुन्छ। तर मलाई के लाग्छ भने पार्टीमा नेपाली काङ्ग्रेसको पार्टीले प्रधानमन्त्री हुने, मन्त्री हुने, सांसद हुने भन्ने कुरा यत्रो लाखौँ लाख काङ्ग्रेसको नेताहरू कार्यकर्ताहरू छन्, सबैले त मान्य पाएको पनि होइन। जिन्दगी काङ्ग्रेसमा काम गरेर एउटा सांसद एउटा वडा अध्यक्ष नपाएको पनि हुनुहुन्छ नि हामीहरूमा। तर काङ्ग्रेसको सिद्धान्त र इतिहास र नेतृत्वलाई सम्मान गरेको कारणले उहाँहरूले काङ्ग्रेस चाहिँ अब अहिलेको नयाँ पुस्ताले खोजेको परिवर्तनलाई कसरी रिफर्म भएर जाने। तर एउटा कुरामा हामी के स्पष्ट छौँ भने नेपाली काङ्ग्रेस संविधानवादको कुराहरू, संविधानवाद अन्तर्गतका आधारभूत विषयवस्तुका कुराहरू, राष्ट्रियताका कुराहरू, समाजवादका कुराहरू, हैन, लोकतन्त्रका मूल्य मान्यताका कुराहरू, त्यो चाहिँ हाम्रो फेरि बेसिक कुरा हो, र त्यसमा हामी के हो भने खरो उत्रिन चाहेका छौँ।
उपसभापतिज्यू, विशेष गरेर कोर टिम अथवा नेपाली काङ्ग्रेसको सभापतिज्यू गगन थापा, उपसभापतिज्यूमा विश्वप्रकाश शर्मा र तपाईँ पुष्पा भुषाल र महामन्त्रीमा गुरु घिमिरे र प्रदीप हुनुहुन्छ। तपाईँहरू आफ्नो पार्टीप्रति जुन क ख गलाई एकजुट बनाउने र साथसाथै नेपाली जनतालाई अब 5 वर्ष त तपाईँहरू प्रतिपक्षमै रहनुपर्ने अवस्था सिर्जना भइ नै सकेको छ। आगामी निर्वाचनमा सबै तहका निर्वाचनको तपाईँलाई संयोजक पनि बनाइसकेको अवस्था छ। के तपाईँहरू विशेष गरेर नेपाली जनताप्रति र कङ्ग्रेसका नेता तथा कार्यकर्ताप्रति कतिको उत्तरदायी र तपाईँहरू जवाफदेहिता तपाईँहरूले आफूलाई विकास गर्नुहुन्छ?
अनि सबभन्दा पहिला कुरा के हो भने काङ्ग्रेस पार्टीले संसदीय प्रणालीलाई नै आफ्नो आधारशिला मानेको छ, किनभने संसदीय प्रणाली नै जनताको नजिक पुग्ने सबभन्दा सुन्दर प्रणाली हो भन्ने हाम्रो विश्वास रहेको छ, पहिलो कुरा। त्यही भएर हामी संसदभित्र प्रमुख प्रतिपक्षी दल जति सशक्त हुन्छ, जति गतिशील हुन्छ, जति ऊर्जावान हुन्छ, उति जनताको आवाज सरकारको कानमा पुग्ने हो। त्यसको जिम्मेवारी त प्रमुख प्रतिपक्षी दलले लिनै पर्छ, किनभने यो त हाम्रो लागि स्वर्णिम अवसर पनि हो। किन जनताका विषयहरू बोल्नको लागि कहिले कहिले मलाई अनुभव छ, आफ्नो पार्टी सत्तामा हुँदै जाँदाखेरि धेरै सत्ताको आलोचना गर्न गाह्रो हुने रहेछ। तर संसदीय प्रणालीलाई साँच्चै स्थापित गर्ने, संसदीय प्रणालीमा राम्रो हो है भनेर स्थापित गर्ने समय पनि यही हो। हामी त संसदीय प्रणालीको वकालत गर्ने पार्टी भन्दाखेरि योभन्दा सुन्दर अवसर कहिले हुन्छ नेपाली काङ्ग्रेसको लागि? प्रमुख प्रतिपक्षीको रूपमा जनताको लागि, सुशासनको लागि, भ्रष्टाचार मुक्त समाजको लागि, समृद्धिको लागि, सरकारले गरेका गलत कामहरूको लागि, संविधानभन्दा ट्र्याकभन्दा बाहिर जान लागेको सरकारको लागि खबरदारी गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई मलाई लाग्छ योभन्दा राम्रो संसदीय प्रणालीलाई स्थापित हो त संसदीय प्रणालीमा प्रतिपक्षको भूमिका साह्रै महत्त्वपूर्ण रहेछ भनेर 38 जना भए पनि 60 जना भए पनि आवाज र एजेन्डा त्योभन्दा महत्त्वपूर्ण हो। गणितीय भन्दा पनि तपाईँको गुणात्मक कुराहरू, सङ्ख्याभन्दा पनि तपाईँको गुणात्मक कुराहरू सबभन्दा महत्त्वपूर्ण हो। त्यही भएर अहिले हामी संसदीय प्रणालीलाई हाउसबाट, संसदबाट संसदीय प्रणाली जनताको प्रणाली हो भनेर स्थापित गर्नको लागि पनि भूमिका अत्यन्त प्रभावकारी ढङ्गबाट खेल्नुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले सम्पूर्ण रूपबाट अब संसदसँग बसेर सँगै काम गरिरहेछ, पहिलो कुरा। दोस्रो कुरा, अब पार्टीलाई बलु मजबुत बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो भन्ने बित्तिकै हामी अहिले विशेष अधिवेशनपछि सम्मानित सर्वोच्च अदालतले अस्ति भर्खरै निर्णय गरिसकेपछि पार्टी सभापति गगन कुमार थापाले हिजो गएर हाम्रो पूर्व हाम्रो कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई हिजो गएर संवाद थाल्ने गरिसक्नु भएको छ। अर्को हाम्रो वरिष्ठ नेताको रूपमा हिजो रहनुभएका शेखर कोइरालालाई उहाँले संवाद टेलिफोनबाट उहाँ गरिसक्नु भएको छ। उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ, आएपछि उहाँसँग पनि। तर यो कुनै समूहको फेरि वार्ता होइन है, फेरि यो कुनै भागबन्डा र गुटबन्दीको भाग होइन। उहाँहरू पार्टीभित्रै आएर पार्टीभित्र हामी खोजेको रिफर्म, जुन सुधार हामी खोजिराखेका छौँ नि, त्यो सुधार बोलेर मात्र भएन, हाम्रो प्रतिज्ञा पत्रमा मात्रै लेखेर भएन, विधानमा मात्रै संशोधन गरेर भएन, पार्टीको विधानमा लोकतन्त्रवादी विधान छ भनेर भएन नि। त्यसलाई कार्यान्वयन गर्नुको लागि, इमान्दारीपूर्वक कार्यान्वयन गर्नुको लागि अब सबैजना काङ्ग्रेसभित्र आएर पार्टीलाई कसरी रिफर्म गर्ने, पार्टीको रिफर्म गर्नलाई त आफूबाटै सुरुवात गर्नु पर्यो नि। तर यो आफूबाटै सुरुवात गरेनौँ भने त फेरि गुट उपगुटका कुरा आउँछन्, भागभण्डाका कुरा आउँछ। यो हाम्रो मानसिकतामा रहेको छ, भागभण्डा, गुटबन्दी, एकअर्कालाई स्वीकार नगर्ने जुन प्रवृत्ति छ नि, यसले त हिजोको चुनावमा पनि देखायो, भोलिको चुनावमा पनि अछुतो होला भन्न सकिँदैन। तर हिजोको घटना भोलि फेरि नदोहोरोस् भन्नको लागि अब यो गुटबन्दीबाट गरेर संवाद प्रारम्भ भइसकेको छ। र हामीलाई के विश्वास छ भने राष्ट्रिय राजनीति, नेपालको राष्ट्रिय राजनीतिको भविष्य चाहिँ नेपाली काङ्ग्रेसमै छ।
तर नेपाली काङ्ग्रेसले ल्याएका सुधारका एजेन्डालाई कार्यान्वयन गर्नु पर्यो है भनेर आम आम नयाँ पुस्ताले खोजेको हो नि। किनभने हामी त लोकतन्त्रवादी पार्टी हो नि, हाम्रो सिद्धान्त स्पष्ट छ, हाम्रो विचार स्पष्ट छ र हाम्रो विचार र हाम्रो सिद्धान्त अनुसार हामी अगाडि बढ्छौँ, एक कदम पनि हामी पछाडि हट्दैनौँ भनेका छौँ, होइन? त्यही भएर मलाई के लाग्छ भने अब पार्टीभित्र सभापतिज्यूले पार्टी एकताको लागि जुन पहल गर्नुभएको छ त्यो एकदमै सकारात्मक ढङ्गबाट पनि अगाडि बढेको छ र सबैलाई समेटेर अब आउने स्थानीय निर्वाचन, आउने प्रदेशको निर्वाचन, तपाईँले भन्नुभयो एउटा इलेक्सन ब्युरो कमिटी बनेको छ, त्यसमा संयोजकको रूपमा रहेको छौँ, जसले गर्दा भोलिको समयमा हामीले स्थानीय निकायमा प्रदेशमा उठ्ने उम्मेदवारहरू, अहिले त महिलाहरू पनि यति धेरै महिलाहरू, दलित समुदायहरू, पिछडिएका जनजातिहरू, मुस्लिमहरू यति धेरै हुनुहुन्छ, सबै चुनावमा आउन इच्छुक हुनुहुन्छ। तर चुनावमा आउनु अगाडि नै उहाँहरूलाई पार्टीभित्रबाट नेतृत्वलाई विकास गर्नलाई हामीले लिडरसिप एकाडेमी भनेर हाम्रो अर्को उपसभापतिज्यू विश्व प्रकाशजीको एउटा प्रतिष्ठान खडा छ, त्यसभित्र हामी लिडरसिप एकाडेमीबाट हामी उहाँहरूलाई रिसर्चहरू गरेर उहाँहरूलाई क्षमतावान बनाउँछौँ, सम्भावित उम्मेदवारहरूलाई हामी ट्रेनिङहरू दिन्छौँ, अर्थशास्त्रको कुरा, समाजका शास्त्रका कुराहरू, जति पनि अरू आयामहरू छन् त्यसको बारेमा हामी विज्ञ बनाउने छौँ। तर यो के हो भने रिफर्म भनेपछि अब देखाउने बेला हो। तर तपाईँले भने जस्तै दुईवटा कुरा भन्नुभयो, एकदम राम्रो कुरा। एउटा हामी काङ्ग्रेस पार्टी एउटा संसदीय प्रणाली सबभन्दा सुन्दर प्रणाली हो भन्ने उदाहरणको रूपमा प्रस्तुत गर्नलाई सदनमा प्रभावकारी भूमिका खेल्नु पर्यो, होइन? जनताको आइना भन्छौँ नि सदनलाई त, जनताको आइना भने जनता त जान सक्दैन सदनमा, तर प्रतिनिधिले त जनताको आवाज उठाउन पाइयो नि। त्यही भएर हिजोको दिनमा पनि मलाई याद छ 74 सालमा हामी संसदमा हुँदै जाँदाखेरि हामी देशभरिका जनताका भावनालाई अपोजिसनको रूपमा हामीले आवश्यक पर्दा हाउस पनि रोकेर हामीले खबरदारी गरेका थियौँ। त्यही भएर हामीले त्यो पनि हो। र अर्को कुरा पार्टी एकताको कुरालाई अहिले पार्टी सभापतिज्यूले जुन टिम छ, टिमसँग अब कुनै पनि गुटबन्दी नगरिकन सबैलाई सम्मानपूर्वक, किनभने हामीसँग त चार पुस्ता छ काङ्ग्रेससँग, मेरो हजुरबुवा काङ्ग्रेस, मेरो बुवा काङ्ग्रेस, म काङ्ग्रेस, मेरो छोराछोरी काङ्ग्रेस, होइन? चार पुस्ता छ नि काङ्ग्रेसमा विश्वास गर्ने। तर यो चार पुस्ताको काङ्ग्रेसलाई बचाउने जिम्मेवारी त अहिलेको पुस्तामा, किन नयाँ पुस्ताले त यो कुरा बुझेको हुँदैन, नयाँ पुस्तालाई त थाहा हुँदैन। तर नयाँ पुस्ताले के बुझेको हुन्छ भने परिवर्तन बुझेको हुन्छ, लोकतन्त्र बुझेको हुन्छ, विचार बुझेको हुन्छ, पार्टी बुझेको हुन्छ, त्यो त बुझेको छ नि। तर हामीले जुन कुरा प्रतिज्ञा पत्रबाट, जुन कुरा हामी केन्द्रीय कार्य समितिबाट निर्णय गर्दै अगाडि बढिराखेका छौँ, मलाई लाग्छ त्यसलाई कार्यान्वयन गर्नको लागि पार्टी अब एकजुट भएर सङ्गठन मजबुत गरेर हामी चाहिँ जनताको माझमा आफ्ना कुराहरू प्रष्ट रूपबाट राख्न सक्ने हैसियत र खुबी भएको सङ्गठन हामी बनाउन चाहन्छौँ। त्यसबाट त नेतृत्व त प्रधानमन्त्री, मन्त्री, सांसद नेतृत्व त त्यसै उत्पादन भइहाल्छ।
उपसभापतिज्यू, अब तपाईँहरूको महाधिवेशनको मिति पनि तोकिसकेको अवस्था छ, असोज सायद 17, 18 र 19 गते। सायद तपाईँहरूको अहिलेको जुन कोर टिम नै त्यो बेला अहिलेकै पदहरूमा उम्मेदवारी दिन्छ होला सबैले भन्ने जनताहरूले पनि त्यही किसिमले आकलन गरेको अवस्था छ। जुन बीपीको स्कुल अफ थटबाट तपाईँको पिताजी भयो, तपाईँ चार पुस्ता भन्नुभयो, तपाईँको हजुरबुवा पनि त्यो स्कुल थटबाट विकास भएको नेपाली काङ्ग्रेसको नेतृत्व अहिले तपाईँ जहाँ हुनुहुन्छ, बीपीको राष्ट्रिय मेलमिलापको नीति, राजासँग मेरो घाँटी जोडिएको प्रजातान्त्रिक समाजवाद राष्ट्रियता सहितको भन्ने आदर्श सिद्धान्तहरू थिए र फेरि कालान्तरमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन हातमा लिइसकेपछि गगन थापा, नरहरि आचार्यहरूले गणतन्त्रको मुद्दा उठाउनु भयो र गणतन्त्र प्राप्ति पनि भयो। तर हिजो खुमबहादुर खड्काजीहरूले पनि सनातनी हिन्दू धर्म हुनुपर्छ नेपालमा र तपाईँकै सायद मित्र शङ्कर भण्डारीले त सनातनी हिन्दू धर्म र राज संस्थाको लागि ज्यानै दिन तयार छु भनेर अभिव्यक्ति दिएको अवस्था, के आगामी महाधिवेशनमा अलिकति तपाईँहरूको विचार आदर्श सिद्धान्तलाई परिमार्जन गर्ने अवस्था आउन सक्छ?
अनि यो पार्टीभित्र यो हाम्रो के भने लोकतन्त्रवादी पार्टी भएको हुनाले त्यहाँ विचारहरू सबैले आफ्नो आफ्नो विचारहरू राख्न सक्ने त्यो स्वतन्त्रता पनि छ। त्यही भएर हामी आज सरकारले शासन चलाउँदै जाँदाखेरि हामी सुरुमै हामी भन्यौँ नि, अहिलेको सरकार सुरु हुँदाखेरि नै हामीले बाहिर देख्यौँ समाजमा, होइन, freedom to speech, freedom to fear भने भयरहित ढङ्गबाट अभिव्यक्तिहरू दिन पाउने समाज भएन है। साइबर क्राइमहरू बढ्दै गयो, साइबर एट्याकहरू बढ्दै गयो, महिलाहरू त्यसबाट हिंसामा बढी परेको भएकोले हामीले स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, भयमुक्त ढङ्गबाट बोल्न पाउने स्वतन्त्रता भएन है। यो सरकारले साइबर एट्याकलाई रोक्न नसक्ने, साइबर एट्याकहरू बढिरहेछ, त्यसबाट महिलाहरू हिंसाबाट बढी पीडित भइरहेछन् भन्ने बाहिर एउटा उदाहरणहरू देखा परेको छ नि। तर कांग्रेस पार्टी के हो भने हामी यसको पक्षधर छैनौँ। त्यही भएर हामी के भन्छौँ भने स्वतन्त्रता भनेको नेपाली काङ्ग्रेसको लोकतन्त्रको सबभन्दा मजबुत चाहिँ खम्बा हो। र दोस्रो कुरा, हामी पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरणका कुरा गर्दाखेरि विभिन्न विचारधारा, तपाईँले भन्नुभयो नि, विभिन्न विचारधाराहरूको मन्थन हुन्छ र विभिन्न विचारधाराको मन्थन भएपछि एउटा निष्कर्ष निस्किन्छ। हिजोको समयमा पनि विभिन्न नेताहरूले आफ्नो आफ्नो विचारहरू त्यहाँभित्र राख्नुभएको थियो र त्यहाँभित्र राख्नुभएको छ, अहिले पनि आफ्नो आफ्नो विचारहरू राख्न सकिन्छ। तर हाम्रो महासमिति र महाधिवेशन भनेको यति सशक्त एउटा सङ्गठन हो जसले केन्द्रीय कार्य समितिको निर्णयलाई पनि उल्टाइदिन सक्छ, होइन? त्यत्रो सार्वभौम शक्तिशाली त्यो अर्गनाइजेसन हो, त्यो चाहिँ हाम्रो संस्था हो। त्यो तपाईँले भने जस्तै महासमिति जहाँ हामी नीतिको बारेमा हामी छलफल गर्न सक्छौँ, महाधिवेशन जहाँ हामी विभिन्न विचारहरूको बारेमा पनि हामी छलफल गर्न सक्छौँ। त्यही भएर हामीमा यो विचारमा छलफलै गर्नु हुँदैन, यो प्रस्ताव ल्याउनै हुँदैन भन्ने निषेधको राजनीति छैन। त्यही भएर तपाईँले सोधेका विभिन्न कुराहरू जब तपाईँले गणतन्त्रदेखि लिएर हिन्दू राष्ट्रका कुराहरू, हिन्दुत्वका कुराहरू, गणतन्त्रदेखि लिएर सबै कुराहरूको विचारहरू राखेर त्यसलाई मन्थन गर्ने र एउटा साझा मुद्दामा पुर्याउने पार्टीको रूपमा रहेको छ। त्यही भएर विचार र विचारसँग अर्को विचार संवादहरू गर्ने र त्यसलाई एउटा निष्कर्ष निकाल्ने।
उपसभापतिज्यू, विशेष गरेर अब हामीसँग धेरै समय पनि छैन, अझै दुईटा मुद्दाको कुरा तपाईँसँग मैले राख्नुपर्ने कारणले मैले तपाईँलाई बिचमा रोकेँ। तपाईँले महिलाको न्याय, अधिकार, सम्मानको कुरा पनि गर्नुभयो, तर विगतमा हाम्रा पुर्खाहरूले पोथी बास्यो भने अनिष्ट हुन्छ भनेर पनि हामीले बच्चा हुँदा सुनेको अवस्था थियो। ठ्याक्कै जेनजी विद्रोहको दौरान 24 गतेको घटना जुन कोल्याट्रल ड्यामेज भएर तपाईँको सभापति तत्कालीन शेरबहादुर देउवाको श्रीमती आर्जु देउवामाथि जुन किसिमले कस्ता कस्ता शब्द प्रयोग भएको छ, आमा चकारी गालीहरू, हामीलाई पनि बहुत चित्त दुखेको महिलामाथि त्यस किसिमको दुष्कर्म हुनु हुँदैन, मार्नै खोजेको था, तर जेनजी युवाहरूले नै उहाँलाई जोगाएको पनि अवस्था देखियो। हेर्नुहोस्, दर्दनाक रूपले पिटाइ खाएको। र मैले यो फेरि त्यो महिलाहरूको त्यो असम्मान गरेर मैले कुनै महिलाहरूलाई त्यो इज्जतको माथि मैले त्यो कुनै प्रश्न उठाउन खोजेको पनि होइन, किनभने शैलजा आचार्य तपाईँ जस्ता नेता पनि नेपाली काङ्ग्रेसमा यी प्रत्यक्ष मेरै अगाडि तपाईँ हुनुहुन्छ, अन्य पनि धेरै नेपाली काङ्ग्रेस नभएर समग्र नेपाली राजनीतिमा विभिन्न पार्टीमा 101 महिलाहरू छन्। के यो पोथी बास्नु भनेको अनिष्ट नै हो?
अनि यो कस्तो नै हाम्रो समाज कस्तो छ, अहिले पनि त्यसको अवशेषहरू बाँकी छ कि 21औं शताब्दीको लोकतन्त्रमा अहिले पनि महिलाहरूप्रति हेर्ने दृष्टिकोण
उहाँमाथि किन त्यस्तो किसिमको घृणा गरियो नेपाली राजनीतिमा आर्जु देउवामाथि?
होइन। मलाई के लाग्यो भने तपाईँले 23 र 24 गतेको घटना भन्नुभयो, भदौ 23 गतेको घटनाले जेनजी पुस्ताहरूले जुन आन्दोलनको एजेन्डाहरू लिएर आउनुभएको थियो, सुशासनका कुराहरू, समृद्धिका कुराहरू, रोजगारीका कुराहरू, लोकतन्त्रका कुराहरू ल्याउनु भएको थियो, होइन? र विभिन्न किसिमको लोकतान्त्रिक पद्धतिभन्दा बाहिर गएर पार्टीहरूले काम गरे भन्ने जुन आवाज उठेको थियो, त्यो त हाम्रो लागि एउटा रिफर्म गर्ने अवसर पनि थियो र त्यो एजेन्डालाई हामीले स्वीकार पनि गरेका थियौँ। तर सँगै 23 गतेपछि 24 गते जुन घटना नियोजित ढङ्गबाट 24 गतेको जुन विध्वंस एउटा घटना जसको झिल्कोले यो देशको लोकतन्त्र नै समाप्त हुने, संविधानै समाप्त हुने, होइन, कारण पनि बन्न सक्थ्यो। त्यही भएर हामीले निर्वाचनलाई नेपाली काङ्ग्रेसले सहजै ढङ्गबाट त्यसलाई स्वीकार गर्यो, किनभने निर्वाचनको माध्यमबाट यो संविधानलाई बचाउन सकिन्छ। र आज यो सरकारले यही संविधानलाई
अधिकांश नेताहरूको घर जल्दा के तपाईँ चाहिँ आफ्नो घर जोगाउनै सफल हुनुभएको हो कि तपाईँ एउटा निष्कलङ्क छवि भएको राजनीतिक नेता भएको हुनाले तपाईँको घर जुन बल्नबाट जोगियो?
होइन, त्यस्तो होइन, त्यसरी व्याख्या गर्नु मिल्दैन। त्यस बेला 24 गतेको जुन विध्वंसकारी घटनाहरू भयो, हिंसात्मक घटना भयो, हाम्रो पूर्व पार्टी सभापति हाम्रो अभिभावकको रूपमा यत्रो लामो आरोह अवरोह पार गरेर लोकतन्त्रको लागि काम गर्नुभएको, होइन, प्रधानमन्त्री भन्ने कुरा दोस्रो गौणमा राख्छु म, तर पार्टीको नेता भनेको प्राथमिकता कुरा हो। त्यही भएर हाम्रो पूर्व सभापति हाम्रो अभिभावकको रूपमा रहनुभएका शेरबहादुर देउवामाथि अब उहाँको पत्नी उहाँ पनि अब पार्टीमै लागेर केन्द्रीय
परराष्ट्र मन्त्री नै त हुनुहुन्थ्यो।
सदस्य नै भइसकेको महाधिवेशन प्रतिनिधि हुनुभएको थियो। र जुन किसिमबाट नियोजित ढङ्गबाट, त्यसलाई मैले कसरी भन्छु भने नियोजित ढङ्गबाट कतिपय नेताहरूको घरहरू जलाइयो, कतिपय व्यापारीहरूको घरहरू जलाइयो, कतिपय मिडिया सेन्टरहरू जलाइयो, त्यो नियोजित थियो, किनभने सबैको त जलेन नि।
केही नियोजित ढङ्गबाट गरियो, त्यो एउटा कुरा भयो। दोस्रो कुरा हामी के देख्छौँ भन्दाखेरि व्यक्तिमाथि पनि साङ्केतिक रूपबाट पनि षड्यन्त्रपूर्ण ढङ्गबाट पनि जुन किसिमबाट घटनाहरू घट्यो त्यो चाहिँ एकदम निन्दनीय छ। हामीले त्यस बेलादेखि पनि भन्यौँ, जुन किसिमबाट आरजु देउवामाथि जुन साङ्गीतिक रूपबाट जुन हिंसा भयो त्यसलाई मैले मानसिक हिंसा, शारीरिक हिंसा, मनोवैज्ञानिक हिंसा, राजनीतिक हिंसा पनि भन्छु, किनभने पार्टीको एउटा नेतृत्व समान भएको व्यक्ति।
उपसभापतिज्यू, मैले अलिकति रोकेँ यहाँलाई, हामी समयको कमीको कारणले मेरो अन्तिम प्रश्न तपाईँलाई, जुन अहिले बालेन्द्र शाहको करिब करिब 2/3 सरकारको जुन कार्य सम्पादन हामीले देखिरहेको 100 दिन नभइकन यसलाई मूल्याङ्कन गरेर यो गरौँ ऊ गरौँ नबनाउँ, तर तपाईँ त राजनीतिक पार्टीको उपसभापति मात्र नभएर एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र विशेष गरेर बौद्धिक व्यक्तिहरूले चाहिँ बालेन्द्र शाह सरकारको प्रमुख चुनौती भनेको भूराजनीतिक सन्तुलन कायम गर्नु र अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ कसरी सम्बन्ध विकास गर्ने भन्ने कुरा चाहिँ मुख्य चुनौतीको रूपमा रहेको देख्दछन्। आज मात्रै बिहान अमेरिकी सहायक विदेश मन्त्री कपुर पनि नेपाल आइपुग्नु भएको छ र तपाईँको ज्ञान र अनुभवको आधारमा बालेन्द्र शाहज्यूलाई विशेष गरेर तपाईँ भूराजनीतिक सम्बन्ध सन्तुलित राख्न र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्न के कस्तो सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिला मैले के भन्छु, नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहेको छ। हाम्रो नेपालको राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर नेपालको परिभाषा गर्नुपर्छ। नेपाल सधैँ एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहेको छ। नेपाल सानो होला, जनसङ्ख्या कम होला, हामी अरू देशहरूभन्दा आर्थिक रूपबाट केही पछाडि हौँला होइन, तर पनि मलाई लाग्छ संसार एक भइसकेको छ। अहिले ग्लोबल पोलिटिक्सले गर्दाखेरि संसार एक भइसकेको छ, एउटै भइसकेको छ।
भूगोलले भूगोल चलाउँछ भन्छन्।
यसकारण कुनै ठुलो राष्ट्र कुनै सानो राष्ट्र भनेर विभेद गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, नेपालको भूगोल हेर्ने हो भने हामी छिमेकी राष्ट्रहरूसँग एउटा घनिष्ठ सम्बन्ध कायम गर्नुपर्ने हाम्रो एउटा विदेश नीति पनि रहेको छ होइन, विदेश नीति पनि रहेको छ र अन्तर्राष्ट्रिय जगतसँग पनि विभिन्न किसिमको सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। किनभने हामीले हेरेका छौँ, तपाईँले भने जस्तै अमेरिका, जापान धेरै यस्ता देशहरू छन् जसले हाम्रो देशको डेभलपमेन्टको लागि धेरै ठुलो सहयोगहरू पनि गर्नुभएको छ होइन। यसकारण पनि हामी संसारसँग जोडिनुपर्ने आवश्यकता पनि छ। तर भू राजनीति भनेको एउटा राष्ट्रियताको सवालमा आफू चाहिँ सचेत भएर बस्नुपर्दछ, किन हाम्रो फरेन पोलिसी त्यही छ, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त भन्ने कुरा त छ नि हामीसँग। शान्तिप्रिय देश भनेर हामीले आफ्नो देशलाई संसारमा परिचित पनि गरायौँ र शान्ति प्रक्रियाको माध्यमबाट उदाहरण पनि बनेका छौँ। यसकारण मलाई लाग्छ नि हाम्रो फरेन पोलिसी चाहिँ आफ्नो छ, त्यसलाई एउटा भूगोललाई राष्ट्रियतासँग जोडेर हामीले आफ्नो फरेन पोलिसीलाई अगाडि बढाउनुपर्छ। एउटा चाहिँ ग्लोबल अन्तर्राष्ट्रिय जगतसँग नेपालको सम्बन्ध, किनभने हामी युएनओको मेम्बर पनि हौँ होइन, हामी संयुक्त राष्ट्रसङ्घको मेम्बर छौँ, हामी विभिन्न किसिमका अन्तर्राष्ट्रिय महासन्धि, अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित पनि गरेका छौँ, अन्तर्राष्ट्रिय युएनओमा गएर आफ्ना कुराहरू पनि राखेका हुन्छौँ। अरू देश जस्तै हाम्रो पनि समान अधिकार छ त्यहाँ, त्यस कारण पनि हामी अन्तर्राष्ट्रिय जगतसँग जोडिएका छौँ। यसमा मलाई के लाग्छ भने पहिलो कुरा हामी हाम्रो विदेश नीतिलाई तय गर्दाखेरि राष्ट्रियतालाई सर्वोपरि ठान्नुपर्छ एक। दोस्रो, हामी सानो राष्ट्र भए पनि हामी एक राष्ट्र हौँ होइन, हामी एक राष्ट्र हौँ, कुनै पनि ठुलो राष्ट्र पनि एक राष्ट्र हो भनेर त्यो मनोवैज्ञानिक दृष्टिकोणबाट अब हामी आफ्नो विदेश नीतिलाई कार्यान्वयन चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भएर हाम्रो फरेन पोलिसीको हाम्रो सिद्धान्त स्पष्ट छ, त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस् हस् उपसभापतिज्यू, तपाईँ आइदिएर हाम्रो बागमती टेलिभिजन एचडीको शोभा बढाइदिनुको साथसाथै तपाईँसँग भएको जुन ज्ञान र अनुभवहरू आफ्नो दर्शक दीर्घलाई जुन दिनुभयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद छ।
हस्।